हेलो एभ्रिवान, आज मैले represent root under 2 on the number line, root under टूलाई चाहिँ हामीले सङ्ख्या रेखामा कसरी देखाउँछौँ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले स्केलको मद्दतले एउटा चाहिँ लाइन चाहिँ स्ट्रेट लाइन चाहिँ ड्र गर्नु होला। यसरी सिधा लाइन ड्र गर्ने सबभन्दा पहिला। त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भने यसको वान वान युनिट लिनुपर्छ, बराबर युनिट लिनुपर्छ। स्केलको सहायता लिए पनि हुन्छ, नत्र भने कम्पासको मद्दतले एउटा एकदम बराबर तरिकाले वान वान युनिट लिँदै जानु होला। जस्तै मैले यहाँबाट एउटा वान युनिट लिएँ, फेरि त्यही लाइफको चाहिँ अर्को लिएँ, यसरी चाहिँ बराबर लिनु होला। यसरी लिइसकेपछि यसलाई नम्बरिङ गर्नुहोस्। जस्तै मैले यसलाई चाहिँ जिरोबाट सुरु गर्छु, 0 1 2 3, यसरी हामी नम्बर लाइन लिने। अब यो लिइसकेपछिबाट हामीले रुट अन्डर टूलाई देखाउनु छ। रुट अन्डर टूलाई देखाउनको लागि सबैभन्दा पहिला हामीले के कुरा हुन्छ, रुट अन्डरलाई कसरी रिप्रेजेन्ट गर्ने त भन्ने कुरा हुन्छ। अब यसमा हामीले मेन राइट एङ्गलको मेथडबाट पाइथागोरस थ्योरम हजुरलाई थाहै छ, पाइथागोरस थ्योरम यो जान्नु जरुरी छ। पाइथागोरस थ्योरमले के हुन्छ भने यसको सिद्धान्त h square is equal to p square plus b square हुने गर्छ, जहाँ एच भनेको root under p square plus b square हुन्छ। अब हामीलाई चाहिएको राइट एङ्गल ट्रायङ्गलमा हामीले यो किसिमको एउटा चाहिँ हामीले ट्रायङ्गलको मेथड निकाल्छौँ, जसलाई यसलाई एच भनिन्छ भने यसलाई बी, यसलाई पी, पर्पेन्डिकुलर बेस र हाइपोटेनस भन्छ। अब एच हुनको लागि हामीलाई चाहिँ यसको लागि कस्तो चाहिन्छ भने सिद्धान्त एच बराबर 1 स्क्वायर प्लस 1 स्क्वायर गर्दा हाम्रो कति हुन्छ त, 1 को स्क्वायर 1 नै भयो, त्यसै रुट अन्डर टू एच भनेको त्यसै पी र बी 1 1 युनिट चाहिँदो रहेछ। त्यस कारणले गर्दा अब हामीले चाहिँ 1 युनिट लिनुपर्छ। जस्तै जेरोबाट मैले यहाँबाट हामीले अघि नै 1 युनिट यसरी लिएको छौँ, यो 1 युनिट भयो। अब 1 युनिटमा चाहिँ के गर्नु भने सेमी सर्कल बनाएर हामीले 90 डिग्रीको एङ्गल बनाउनु पर्ने हुन्छ। जस्तै मैले एउटा सेमी सर्कल बनाएँ यसरी, यसलाई यहाँबाट आर्क काट्दा 60 डिग्री, फेरि यहाँबाट काट्दाखेरि 60 डिग्री हुन्छ भने यसरी हामीले 90 डिग्रीको चाहिँ एङ्गल बनाउनु पर्छ। यसलाई अब स्ट्रेट गर्नुहोस्, यो हाम्रो चाहिँ 90 डिग्रीको एङ्गल बन्यो। अब यहाँदेखि यहाँसम्म हामीले कति 1 युनिट लियौँ, बेस 1 युनिट लियौँ। अब बेस 1 युनिट लिइसकेपछिबाट अब हामीलाई चाहिँ पर्पेन्डिकुलर लाइन पनि 1 युनिटकै चाहिन्छ। अब यसको फेरि 1 युनिट नाप्नुहोस्, अघि नै हामीले लिएको नाप अनुसार 1 युनिट नाप्नुहोस्। यसरी ठुलो ठ्याक्कै 1 युनिट हुनुपर्छ है, यसमा चाहिँ फरक नगर्नु होला। यसरी 1 युनिट लिइसकेपछिबाट 1 युनिट हामीले के गरौँ त, 1 युनिट कट गरौँ। यसरी 1 युनिट कट गर्दा यो 1 युनिट र यो पनि यहाँसम्म हामीले जहाँ कट गऱ्यौँ यो पनि हाम्रो 1 युनिट भयो। ओके, त्यसपछि हामीले अब यो 1 unit base 1 unit perpendicular line पनि 1 युनिट भइसकेपछि अब यो 1 देखि लिएर हामीले ठिकै सिधा जेरोमा यसरी जोड्नुपर्ने हुन्छ। यसरी जोड्दाखेरि हाम्रो चाहिँ के भयो त, यो 1 युनिट यो 1 युनिट गर्दा हाम्रो यो रुट अन्डर 2 हुन गयो। यो रुट अन्डर टूको लाइन भयो हाइपोटेनसको। त्यसपछि हामीले अब यो 0 जहाँ छ लाइन स्टार्ट भएको त्यहाँदेखि हामीले यो जुन कटेको लाइनमा हामीले यसरी चाहिँ यसको आर्क लिने अनि यसरी हामीले यहाँ जानुपर्ने हुन्छ। यसरी खिचिएको यो लाइन जुन हुन्छ यो हाम्रो चाहिँ कति हुन्छ, रुट टूको स्थान सङ्ख्या रेखामा यसरी आउँछ। ल हेर्नुहोस्, एकदम इजी मेथड छ। यसको लागि मेन भनेको तपाईँ पाइथागोरस थ्योरम चाहिँ बुझ्नुपर्ने हुन्छ।
त्यो बुझिसकेपछिबाट कसरी बनेको छ त, बेसमा कति छ र पर्पेन्डिकुलर लाइन कति छ, त्यो अनुसार हामीले गर्छौँ, हाइपोटेनस निकाल्छौँ। यस्तै गरेर अर्को चाहिँ मैले अब रुट अन्डर टूको लागि पनि चाहिँ मैले बनाइसकेको छु। अब रुट अन्डर थ्रीको पनि निर्माण गर्न सकिन्छ यसबाट नै, यही मेथडबाट रुट अन्डर थ्री, रुट अन्डर फाइभको पनि बनाउन सकिन्छ। नेक्स्टमा चाहिँ मैले त्यो हजुरहरूलाई बनाएर देखाउँछु। हवस्, धन्यवाद। ल, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला।